私は母のどんな点を羨ましいと思っているか。 म आमाको कुन चाहिँ आनी बानी पोइन्ट है लाई चाहिँ उरायामासी भनेको जल्नु के, जेलस हुने भनेर सोचिरहेको छु भने। 私は人の名前がなかなか覚えられない। म मान्छेको नाम त्यति याद गर्न सक्दैन। 先日も街で私を見つけて私の名前を呼んで話しかけてくれた人がいたのに、私はその人の名前が思い出せなくなって慌ててしまった。के छ त, गएको दिन सहरमा मलाई चिनेर मेरो नाम बोलाएको मान्छे भए तापनि मलाई त्यो मान्छेको नाम चाहिँ याद नभएर आत्तिएँ भने है त, 慌ててしまったभने।一方 in another hand अनि अर्को अवस्थामा 私の母は少し話しただけの人でも一度で名前を覚えてしまうभनेपछि आमाले चाहिँ अलिकति कुरा गरेको मान्छेको पनि के छ त, अलिक एकछिन कुरा गरेको मान्छेको पनि एकपटकमा नाम याद गरिहाल्नुहुन्छ भने। 何か工夫してるのと聞いたら के आइडिया, के जुगाड आइडिया लगाइराख्नुपर्छ भनेर सोधेपछि नानीमो केही पनि नै सिजेन्ने उभय च्याउन यो अब आफै याद भइहाल्छ तो वराते त हाँस्नुभयो भने। 私はそんな母がとても羨ましい। त्यस्तो मेरो आमा के छ त मलाई जलन हुन्छ त्यो कुराले भन्नु खोज्यो। के भन्नु खोज्यो त, 人の名前すぐに覚えられる点भन्यो होइन, यही त हो सर, मान्छेको नाम छिटै याद गर्न सक्ने पोइन्ट। 街で知っている人をすぐに見つけられる点भन्छ सहरमा मान्छे चिनेको मान्छेलाई तत्कालै पत्ता लगाउन सक्ने पोइन्ट भन्यो। 初めて会った人とすぐに親しく話せるようになる点। पहिलोचोटि भेटेको मान्छेलाई छिटै तत्कालै के छ त मिलनसार होइन, फ्रेन्डली भएर के छ बोल्न सक्ने पोइन्ट भन्यो। すぐに名前人の名前が思い出せなくても慌てない点भनेपछि तत्कालै मान्छेको नाम याद गर्न नसके तापनि नआत्तिने पोइन्ट भन्यो। अर्को क्वेसन हेरौँ। 3月22日に学生が利用できる駐車場はどこかभन्छ। 3 महिना 22 गते के छ त मा विद्यार्थीहरूले प्रयोग गर्न सक्ने पार्किङ क्षेत्र कुन हो भने। これは大学に貼ってあるお知らせである। यो युनिभर्सिटीमा टाँसेको सूचना हो। 自動車通学している学生の皆さんへभन्यो। अब 自動車भने चाहिँ त गाडी प्रयोग गरिरहेका विद्यार्थीहरूको सबैलाई भन्यो। 大学の駐車場の工事を行います। अब युनिभर्सिटीको के छ त पार्किङ क्षेत्रको के छ कन्स्ट्रक्सन सञ्चालन हुने हो। 日程は以下の通りです। के छ त सेड्युल, प्रतिदिनको सेड्युल चाहिँ तल अनुसार हुन्छ। 工事期間中は工事をしていない他の2つの駐車場のどちらに車を止めてくださいभन्यो। कन्स्ट्रक्सन चलिरहेको बेला कन्स्ट्रक्सन नगरेको ठाउँको के छ दुईटा पार्किङ क्षेत्र तपाईँ मध्ये दुई के छ त जुनसुकै पनि दुईटा प्रयोग गर्न कारमा रोक्न सक्नुहुन्छ। क्युसी यो न च्युसिया जिउमा रियो देखिमास के छ त टिचरले प्रयोग गर्ने के छ त च्युसिया पनि प्रयोग गर्न सकिन्छ भन्यो। अब के भनेको छ त यहाँ ख्याल के गर्नुपर्ने छ भन्दाखेरि के छ त कन्स्ट्रक्सन गरिरहेको के छ त अरू दुईटा च्युसिया भन्यो है। के भन्यो त भन्दाखेरि 3 महिना 3月18日から19日चाहिँ दाई इची च्युसिया भन्यो है, यो भन्यो होइन। 3月22日水曜日र 21日木曜日मा चाहिँ के छ त क्युसी यो च्युसिया भन्यो। 3月22日金曜日र देखि चाहिँ 23日土曜日第2駐車場भन्यो। Now 以前から注意しているように अगाडिबाट तपाईँले सचेत गराउनु सुपा तौतेचु नो च्युसिया नि वा जेत्ताइ नि तोमेनाइदे कुदासाई, यसमा चाहिँ नरोक्नुहोस् भनेको है। 18 देखि 19 मा यो कन्स्ट्रक्सन हुन्छ, 20 देखि 21 मा यो कन्स्ट्रक्सन हुन्छ, 22 देखि 23 मा यसको कन्स्ट्रक्सन हुन्छ। भनेपछि 3 महिना 22 मा विद्यार्थीले प्रयोग गर्न सक्ने च्युसिया कुन हो त? 22 भनेपछि चाहिँ 22 र 23 मा यो हुन्छ भनेपछि यो र यो प्रयोग गर्न मिल्छ। भनेपछि त दाई इची चिउस्याजो दाके भन्यो। यो मात्रै हो त? होइन। दाइ इची चिउस्याजो त क्यौसी यो चिउस्याजो पनि यो हैन। तो सुपर मार्केट, यो सुपर मार्केटको युज गर्न मिल्दैन भनेको छ। दाइनी यो पनि मिल्दैन, यो त कन्स्ट्रक्सन दिनु है, सजिलै छ। त्यसपछि 7 नम्बरको क्वेसन हेरौँ। ओनिसी सान गा हारा सानले तानन्दा कोतोवा नानीका चाहिँ ओनिसी सानले हारा सानलाई चाहिँ रिक्वेस्ट गरेको कुरो के हो त भन्ने कम्पनीमा कोरेवा ओनिसी सान गा हारा सानले खाइता मेरो दियारू लेखेको मेल हो भन्यो। हारासान ओचुखारे समादेश साराइस्यु 24日の新商品発表会のことでお願いがあります。आउने हप्ताको 24 गतेको नयाँ प्रोडक्टको प्रेजेन्टेसनको बारेमा तपाईसँग रिक्वेस्ट छ भन्यो। इमा発表会の準備をしているところなのですが、思った以上に参加者が増えてしまい、当日会場で受付をしてくれる人があと2人必要になりました。त्यो प्रस्तुति गर्ने तयारी गरिरहेको छु, सोचेभन्दा धेरै भाग लिने मान्छे बढिहाले। त्यो दिन कार्यक्रम स्थलमा उकेचुके रिसेप्सनको काम गरिदिने मान्छे अझ के छ दुईटा आवश्यक भयो। कुरोगावा खाच्यौने सौदानसित केक्का हारासान तो किमुरा सानले तानोमु तो यो कोतो नि नारिमासिता। कुरोगावा सानसँग छल परामर्श लिएको प्रतिफलको रिजल्टमा के छ त हारासान तपाईँ र किमुरा सानलाई अब के त आग्रह गर्ने भन्ने कुरा भयो, डिसाइड भयो। इसोगासी तो वा उमाइमासगा ओनेगाइसिमास, व्यस्त हुनुहुन्छ होला तर रिक्वेस्ट छ भने। किमुरा सानले वा म हिकी उकेरू ते मोराते इमास के छ त, के छ त अब ऊ किमुरा सानले चाहिँ अलरेडी के छ त त्यो कुरा चाहिँ एक्सेप्ट गरिसक्नु भएको छ भन्यो। कुवासी कोतो वा राइस्यु सिचुमेसिमास, डिटेल कुरा आउने हप्ता व्याख्या गर्छु, यो सिको ओनेगाइसिमास। के को लागि रिक्वेस्ट गर्यो त भन्यो है। सिन्स्यो हिन सिन्स्यो हाप्यो न जुम्बियो त्यो जुत्ता त्यो कुरो रितो सकासु कुरो त अब हेल्प गर्ने, त्यो प्रेजेन्टेसनलाई हेल्प गर्ने मान्छे खोजे हो त होइन, उके चुकेको लागि हो। सिन्स्यो हिन हाप्यो खाइनो तो चिचुने खाइजो दे उके चुके सुरु कुतो, यो हो यसको एन्सर। सिन्स्यो हिन हाप्यो खाइने चुइते कुरोगावा खाच्यो नि कुरोगावा म्यानेजरलाई के छ त व्याख्या गर्ने हो त होइन। सिन्स्यो हिन हाप्यो खाइदे नसिगो त नि चुइते किमुरा सानी सिचुमे किमुरा सानलाई व्याख्या गर्ने हो त त्यो पनि होइन। सेकाई ओ चुयोकु इकिते इकु चिखारागा इचिबान चुयोकु नारु नो वा दोनो योना कोदोमो का है। समाजमा चाहिँ के छ त बलियो तरिकाले बाँच्ने, अनि बलियो तरिकाले बाँच्नको लागि के छ त बलियो क्षमता हुनुपर्छ भने कस्तो खालको बच्चा हो त भनेर। दोनो योना कोदोमो गा सेकाई ओ चुयोकु इकिते इकु चिखारा मोचु योनी नारु नो दारो का, कस्तो टाइपको बच्चाले चाहिँ समाजमा चाहिँ बलियो तरिकाले बाँच्नको लागि बलियो क्षमता, कस्तो बलियो क्षमता हुनुपर्छ भन्ने होला त भने। आरो चौसानीहरू त कुनै एउटा सर्वे अनुसार, सर्वेक्षण अनुसार कोदोमो नो कोरो नि हितो कारा होमेरारेता केकेन गा ओइ हितो वा होमेरारेता केकेन वा सुकु गा सुकुना हितो योरी कोनो चिखारा गा चुयोकु नाता सोच। बच्चाहरूलाई चाहिँ मान्छे बच्चाको बेलाबाट बच्चाहरूलाई बच्चाको बेलामा मान्छेबाट प्रशंसित भएको अनुभव धेरै भएको चाहिँ के छ त प्रशंसा को अनुभव भएको थोरै मान्छेभन्दा यो क्षमता के छ त समाजमा बलियो तरिकाले बाँच्ने क्षमता चाहिँ बलियो हुन्छ अरे। सोचिते होमेरारेता केकेन गा ओइ हितो नो नाका देवा सिखारारेता केकेन गा ओइ हितो गा सिखारारेता केकेन गा सुकुनाइ योरी कुनो चिखारा गा चुयो खाता सोधा। अनि त्यो मध्येमा प्रशंसा गर्ने मध्येमा चाहिँ गालीको अनुभव धेरै गरेको मान्छे चाहिँ गालीको अनुभव कम गरेको मान्छेभन्दा शक्ति पनि बलियो हुन्छ रे भाइ। इचिबान नो चिखारागा यो खत्ता नो वा होमेरारेता केकेन मो चिखारारेता केकेन मो सुकुनाइ हितो तत्ता। सबभन्दा यो चाहिँ समाजमा बस्नलाई, समाज यो बलियो समाजमा बस्नलाई बलियो शक्ति त्यसमा कमजोर हुने भनेको चाहिँ प्रशंसाको अनुभव पनि अथवा गालीको अनुभव पनि कम गरेको मान्छे हो। होमेरारेता केकेन मो सिखारेता केकेन मो सुकुनाइ कोदोमा, यो चाहिँ के छ त यो चाहिँ यस्तो टाइपको बच्चाले चाहिँ के छ त बलियो शक्ति बनाउन सक्दैन। होमेरारेता केकेन ओ सुकुनाइका यो पनि कम मिलेन। सिखारेता केकेन गा ओइ यो मिल्यो भने तर यो मिलेन।
褒められた経験がは多い मिल्यो, 叱られた経験は少ない। 褒められた経験も叱られた経験も多いけども प्रशंसित गरेको अनुभव पनि बढी अनि गाली खाएको अनुभव पनि हुने, दुइटै अनुभव चाहिन्छ मान्छेले बलियो हुनलाई। ल मुदाई मासुको के छ त? के भन्छ आखिरामेमासिता तो आरुगा नानी आखिरामा त अब हार मान्यौँ अथवा छोडिदियौँ, के छोड्यौँ त, के त्यागिदियौँ भने वागा ए वा राइगेचु हिकोसी हामी आफ्नो घर, वागा भने चाहिँ हाम्रो भने हाम्रो घर के छ त आउने महिना घर सर्ने हो भने। होतोन्दो नो खागु वा आतारासी इए नि मुत्ते इकिमासु गा सोफा दाके वा खाइ खाएरू यो त्यसमा लगभग सबै फर्निचरहरू नयाँ घरमा लिएर जाने हो, तर सोफा मात्रै नयाँ किन्ने योजना छ भने। कोनो सोफा वा उत्तम वातासी म किनी इत्तेरु नोदे हुन्तोनी मुत्ते इकिता खत्ता देश। के छ त यो सोफा हामी मलाई पनि बुढोलाई एकदम चित्त बुझेको भएकोले साँच्चै लिन जान चाहन्थे, तर देमो कोन्दोनो ए वा इमानो ए योरी सेमाइ नोदे आखिरामे मास्ता। यो हाम्रो आउने घर के छ त पछाडि सर्ने घर चाहिँ अहिलेको भन्दा सानो छ, त्यसैले हामीले छोडिदियौँ यसलाई, होइन नलिने डिसाइड के छ त राइगेसु हिकोसी सुरु कुतो आउने महिना घर सार्ने कुरालाई छोड्यायो त होइन। इमानो ए योरी हिरो ए नि हिकोसी सुरु कुतो अहिले घरभन्दा फराकिलो घरमा घर सर्ने कुरालाई छोड्यो त्याग्यौँ भने। होतोन्दो खागु आतारासी ए नि मोचु इकुतोको मुत्तेकुतोको लगभग सबै फर्निचर के छ त नयाँ घरमा लिएर जाने कुरा छोड्यायो त। चुखातेरु सोफा ओ उता आतारासी ए नि मोत्तेको अहिले प्रयोग गरेको सोफालाई चाहिँ नयाँ घरमा लिने कुरालाई चाहिँ उनीहरूले छोडिदिएको हो। ओतोगा सोफा ओ एराबुतोकी दाइ ताइसेचु दातो खानगाइरु तुकुतो नानीका बुढोलाई सोफा छान्ने बेला महत्त्वपूर्ण लागेको कुरो के हो त भन्दा सोरेदे इमा आतारासी मोनो ओ सागासिते इरु तोकोरो देश। अहिले हामी चाहिँ नयाँ नयाँ मोनो भने चाहिँ नयाँ सोफा खोजिरहेको छौँ। देमो नाका नाका फुतारीगा नात्तोकु देखिरहनु गा नाकुते कोमातेमास। तर हामी दुईजनालाई चाहिँ त्यो दुइटैको सहमति गर्न नसकेर समस्या परेको छ भने। उतो वा के छ त कोसीगा वारुइ नदे यो सिसैदे सुवारेरु कोतोगा दाइजी दातो खानकातेमास। यो के छ त बुढोको चाहिँ यो रहेछ है। ओतोलाई चाहिँ को कम्मर खराब भएको हुनाले राम्रो पोस्चरमा बस्न सक्ने चाहिँ महत्त्वपूर्ण कुरा सोच्नु भने चाहिँ सो यो सोफा वा सुकोसी खातामे नो मोनोगा ओइनो त्यस्तो टाइपको सोफा चाहिँ अलिकति हार्ड टाइपको धेरै हुन्छ भनेर है। एन्सर त आइसकेछ है। अनि बुढोलाई चाहिँ छान्ने बेला सोफा चाहिँ महत्त्वपूर्ण कुरा के त यावराको सफ्ट कुरो हो त होइन। सुकोसी त खातामेते अरूको त अलिकति हार्ड टाइपको हो त होइन। यही सिसै सुवारेर राम्रो पोस्चरमा बस्न सक्ने सोफा चाहिएको बुढोलाई। सुवात्ता तोकी वा किमोचीका इगो बस्ने बेला आनन्द आउने कुरा पनि होइन। अनि के बुढोले के भने वातासी वा यावराखाइ सोफाका मलाई सफ्ट सोफा मनपर्छ। इमानो सोफा वा यावराकुते किमोचीका इ के अरे त यो सिसै सुवारेर नहुँदै फुतारी तोमो तोतेमो मान्जोको सिते मास। अहिले जुन हाम्रो सोफा थियो त्यो चाहिँ सफ्ट र आनन्द आउँथ्यो, तर राम्रो पोस्चर अझ के छ त राम्रो पोस्चरलाई पनि बस्न सकिन्थ्यो, त्यसैले दुईजनालाई नै चित्त बुझेको थियो। खागु तेन ओ नान केन म मावाते यात्तो मुचिखातन भन्छ। के छ त फर्निचरको पसलहरू कैयौँ के छ त डुलेसकेपछि फाइनल भेटाएको हो भन्ने कुरो है। क्वेसन के सोधेछ मैले पढेन। वातासी वा इकोसी ओ सितातो दोनोया सेगा सुरु चुमरी छ। म अब घर सरेपछि कस्तो टाइपको जीवनशैली गर्ने मन चाहन्छ त भने है। त पढ्यो होइन। कुनखाइ म मामा यी त उमेर सोफा वा आरिमासित छ। अहिले पनि ठिक ठिकै ठिक छ भनेर सोच्न सकिने सोफा थियो भने। इचिदो वा सोरे ओ खाउ कातो ओमोइ मासिताका एकपटक त्यो किन कि सोचेको थियो तर यामासित छोडिदियो भने। यहाँरी वातासी ताची नि पित्तारी सोफागा मिचुखारु तुनमादे सिबाराको सोफा नो नाइ सेखाचुदे गामन सियो तो। जस्तै एज एक्सपेक्टेड कि हामीहरूलाई चाहिँ एक्ज्याक्टली हामी चाहिएको सोफा चाहिँ के छ त नभेटाउनुसँग केही क्षण के छ त सोफा नभएको लाइफलाई धैर्य गरेर बिताउँ भन्ने सोचेको छु। कस्तो लाइफ छ भने धैर्य गरेर सोफा नभएको जिन्दगी भन्छ। यहाँ चोखातेरो सोफा हो कोरेकारा म जुत्तो चोखाते सेखा सुरु हुन्छ। अहिले प्रयोग गरेको सोफालाई कन्टिन्यू गर्ने हो। मामा तो उमेरो सोफा हो खाते सोनो सोफा ओ चोखाते सेखा सुरु हुन्छ।
अब ठिक ठिकै राम्रो छ भन्ने सोच्न सोफा किनेर त्यही सोफामा प्रयोग गरेर लाइफ बिताउने भन्ने होइन। नात्तोकु देखिरु सोफाका मिचुखारू मध्ये अब दुईजनाले सहमति गर्न सकिने सोफा चाहिँ नभेटाउँदासम्म सोफा नै ज्योताले सोफा नभएको अवस्थामा चाहिँ लाइफ चलाउने हो। सोफा ओ खाउ नो ओ आकिरामेते कोरेकारा वा सोफा नो नाइ सेखा चोसु। सोफा किन्ने कुरालाई छोडिदिएर कोरेकारा चाहिँ सोफा नभएको लाइफ चलाउने हो। दुई नम्बरको क्वेसन पढौँ। क्वेसनमा के भन्यो, वाताशी वा चिनो तान्ज्यामी नानी प्रेजेन्ट सिताका। मैले बुवाको जन्मदिनमा के गिफ्ट दिएँ भन्यो। सेन्जिजु वाताशी वा मुखासी नो सिनबुन नो पेजी ओ इन्सासु सुरु साबिसु नो आरु नो सिरी चिनो तान्ज्यामी प्रेजेन्ट हो सिता प्रेजेन्ट सिता। गएको दिन मैले पुरानो पत्रिकाको पेजको प्रिन्टिङको सर्भिसमा चाहिँ कुनै एउटा कुरा थाहा भएर के छ त चिजीको चान्दजीमा गिफ्ट दिएँ भने है। हाजिमे वा चिचिनो ता उमारे हि नो सिनबुन नो कोपी नि सियो तो उमाइमासिता। सुरुमा बुवा जन्मेको दिनको पत्रिका फोटोकपी को कपी चाहिँ गिफ्ट दिउँ कि भन्ने सोचेको थिएँ, तर चिचीगा चिउगाको सेनी नाते साइचिनो तान्जेबिनो सिनबुनी सिता के त बुवा चाहिँ चिउगाकुसे भएपछिको पहिलो जन्मदिनको पत्रिका मैले दिएँ भने। फुदान वा आमारी च्याबेरानाई चिचिगा सोनो नाकानो किची ओ मिते कोरे नाचुकासिना तो मुखासिनो हानासी हाजिमे मासिता। नर्मली त्यति चाहिँ कुरा नगर्ने बुवाले चाहिँ त्यसको आर्टिकल हेरेर यो चाहिँ कस्तो याद आयो है पहिलेको कुरा भनेर त्यो कुरा झिक्नुभयो भने। जन्मदिनमा के गिफ्ट दियो त? चिचीगा उमारेता तोसिनो तान्जेमिनो सिनमुनो के कोपी होइन। सुरुमा यो दिने भनेको थियो तर दिएन। चिचीगा चिउगा कुसेनो नि नाते साइसिनो तान्जेमिनो सिनमुनो कोपी भनेपछि बुवाको चिउगाकुसेको बेलाको जन्मदिनको फोटोको पेपरको फोटोकपी दियो। चिचीगा किबो सीता तोसिनो तान्जेबिनो सिनमुनो बुवाले त कामना गरेको होइन, चाहेको कुरा होइन। कुतोसिनो चिचिनो तान्जेबिनो सिनमुनो कपी यो वर्षको पनि होइन। चिची वा कोदोमो कोरो फासुतो फुदो तेन्ने दोनो एउटा इमेजी ओ मोते इताका। उसको लेख्ने मान्छेको बुवाले चाहिँ बच्चाको बेला फास्ट फुडको पसल रेस्टुरेन्ट अथवा पसलमा को बारेमा कस्तो टाइपको इमेज राख्नु भएको थियो त होइन। चिचिनीहरू त इचिरु मिसेगा नाराबु टोकियो नो चुसिन चिनी निहोन देवा मादा मेजुरासी खात्ता फासुतो फुदो तेनगा देखिता तोकी ओकिना न्युसुनी नातारासिनो देश। बुवाको कुरा अनुसार के छ त इचिरो एकदम नम्बर 1 रेस्टुरेन्टहरूको लाइन लागेको भएको टोकियोको कुनै सेन्टरको सेन्ट्रल ठाउँमा एरियामा जापानमा अझै पनि कम देखिने फास्ट फुड रेस्टुरेन्ट बनेको कुरो चाहिँ ठुलो न्युज भएको थियो अरे। जिचुवा यासुई मिसे दात्ता नो नि जिचुवा सोना बासोनी देखितानो दाखरा ओखाने मुचे सिखा इकेनाई ताखाइ रेसुतोरान नो दारो तो ओमोत्ते आकुगारेते तासो देश। के छ त वास्तवमा सस्तै पसल भए तापनि बुवाले चाहिँ त्यस्तो ठाउँमा बनेको हुनाले पैसा भने धनी मान्छे बाहेक जान सक्दैन भनेर के छ त त्यो चाहिँ महँगो रेस्टुरेन्ट होला भनेर सोचेर चाहिँ त्यो कुरामा चाहिँ जाँदा कस्तो होला भनेपछि आफू गरेर भनेपछि त्यसमा त्यो अलिकति हुन्छ नि त्यहाँ जान पाए हुन्थ्यो, दिवाना हुन्छ नि, पागल जस्तो टाइपको हुन्छ त्यस्तो हुनुभएको थियो अरे होइन। फासुतो फुदो मिसे वा यासुइते इमा नारा सेवाको तेमा सिते इरुनो ने सोना इमेजी मोते इना इतान दाखरा ओखासी दारो तो वराइमासिता। फास्टफुड पसल सस्तै हुन्छ अहिले हो भने सेवाकोमा पनि सेवाकोसेले पनि सबैलाई थाहा हुने भएको हुनाले भए पनि त्यस्तो इमेज चाहिँ राख्नु भएको थियो भन्ने कुरो चाहिँ अजिब है, अजिब होला भनेर हाँस्यो। कस्तो इमेज राख्नुभएको छ? ओखाने मुझे सिखा इकेनाइ ताखै विषय धनी बाहेक, धनी मान्छे बाहेक अरू जान नसक्ने पसल भनेपछि इचिबान हुनुपर्छ। निहोन दोकुनी डेमो अरू त्यो भर्खर भर्खर खुलेको थियो, त्यो जापानको जहाँ पनि थिएन। यासुकु सेकुजी देखिरहनु हुन्छ, सेकुजी खाना मिल्ने फास्ट फुड हो, त्यो सेकुजी सस्तो मिल्दैन। कोदोमो डेमो हाइरी यासु मिसे बच्चाले पनि सजिलै छिर्ने पसल भन्ने। मुखासिनो सिनबुन नो ओकागे तो आरुका नानीगा मुखासिनो सिनबुन नो ओकागे नानु दाका। अब पहिलेको पत्रिकाको कारणले राम्रो, त्यो राम्रो असरले गर्दा हो के पहिलेको पत्रिकाको ओकागे कृपाले गर्दा अथवा जस्तो भन्न खोजेको। चिचिगारा कोदोमोनो जिदाइनो हानासियो कितानो वा हाजिमेते देशिता। बुवाबाट बच्चा बेलाको कुरा सुनेको पहिलो पटक थियो। चिचिगा मिजी खाने खान्जेरारेते उरेसी खाता देश। त बुवाले चाहिँ त्यसलाई आफ्नोपन महसुस गर्नुभयो र खुसी लाग्यो। माता कोना हानासेगा किके तारासी नाइ तो उमेमासिता। के छ त किके तारासी इनाइ तो इना रासिना तो उमेमासिता। त यस्तो के छ त कुरा सुन्न पाइदिए भए राम्रो हुन्थ्यो भनेर सोचेँ। मुखासिनो सिनबुन ओखागे थियो पहिलेको पत्रिकाको कारणले गर्दा मैले चाहिँ यस्तो सुन्न पाएँ भन्न खोजेको है। कोदोमो चिचिनो कोदोमो नो कुरो नो स्याखाइ नो निचुइते यो स्याखाइ भने समाजको बारेमा सुने त होइन। चिची तो जीवन कोदोमो नो जिदाई गा चिगाउ कोतो गा हाजिमेते वाखता कोतो। बुवा र मेरो बच्चाको के छ त जेनेरेसनको फरक पहिलोचोटि बुझेँ भने त्यो पनि होइन। के छ त चिचिनो कोदोमो नो कुरो नो हानासी गा किकेते चिची ओ मिची खाने खान्जी कोतो त के छ त बुवाको बच्चाको बेलाको कुरा सुन्न पाएर बुवाको के छ त लाई चाहिँ फ्यामिलियर होइन आफ्नो नजिक महसुस गऱ्यो भने। चिचीका वातासिनो कोदोमो जिदाई ओ उमेदासिते नाचुखासी गाते कुरेता कोतो त बुवाले चाहिँ मेरो बच्चाको कुरो चाहिँ याद गरेर नाचुखासी त पुरानो कुरा याद गर्न चाहन्थे, गराइदिनु भएको कुरो भने मन्दाई रोको है त। क्वेसन हेर्नुहोस् सुरुको कुनो बुन्स्यो देवा कोतेगा सिबाफु, सिबाफु भनेको घाँसे मैदान जस्तो घाँस भएको एरिया है। नि नारुकोतो गा कोतो दे दोनो योना हेन्काका अरू तो इति यो बिन्सो छ त कोते भनेपछि त्यो स्कुलको ग्राउन्ड होइन चाहिँ घाँसे मैदान चाहिँ बनाउने कुरो चाहिँ कस्तो परिवर्तन चाहिँ भयो त, त्यो बनाउँदाखेरि कस्तो परिवर्तन आयो त।私の家の近くにある小学校では最近校庭が土から芝生に変わった。त प्लेग्राउन्ड चाहिँ त्यो जमिन त्यो माटोवाला जमिनबाट घाँसेवाला मैदानमा परिवर्तन भयो। किरेना मिदोरीगा हिरोगारु सिबाफु नो कोतै वा तोतेमो किमोची गा त। अब सुन्दर हरियो रङ भएको के त फैलिएको के छ त घाँसे मैदान जस्तो चाहिँ घाँसवाला भएको त्यो ग्राउन्ड चाहिँ एकदमै आनन्द आयो है, देखिने चाहिँ मजा फिलिङ्स आउने। इमा निहोन नो खाकुची नो गक्को दे के छ त कोते ओ सिबाफु नि सियो तो यो कोदो उगोकीगा अरू सोधा। अहिले जापानको प्रत्येक स्कुलमा प्लेग्राउन्डमा के छ त सिबाफुलाई गराउनुपर्छ भन्ने अब क्रियाकलाप चलेको छ। सिबाफु नि सुरुतो कोदोमोताची वा चुचिनो कोते नो तोकी योरी सेकुकुटेकी नि सोतो दे आसुबु यो नि नारो भन्छ। अब यसलाई घाँसे मैदान बनायो भने बच्चाहरू त्यो माटोवाला प्लेग्राउन्डमा भन्दा पोजिटिभली एक्टिभ भएर के छ त खेल्ने गर्छन्। माता सेवा पनि वा आचुई तोकी नि कोते नो कियोन ओ अगाडि निकुगुसितारी कोते नो खावाइता चुचीका खाजेते किन्ज्यो नो इए नि तोन्देकु ओ फुसे इदारी सुरुको खामा के के असर गर्ने रहेछ त। अझ यो घाँसे मैदान भयो भने के छ त गर्मीको बेला प्लेग्राउन्डको तापक्रम पनि के छ त सजिलै बढ्दैन, बढ्ने काम सजिलो हुँदैन भनेपछि सजिलो बढ्दैन। अनि के छ त त्यो के छ त प्लेग्राउन्डको सुकेको धुलो पनि हावाले नजिकको यताउता उडाएर लग्नमा चाहिँ के छ त फुसेको त्यसलाई चाहिँ रोक्छ भन्ने आदि असर छ भने त्यसको इफेक्ट आयो भन्नु। सिबाफु मिते किमोचीगा यी तो ओमो कोदोमोगा फएर सिबाफुलाई हेरेर आनन्द महसुस गर्ने, सिबाफुलाई देखेर बच्चाहरू होइन उसलाई चाहिँ आएको हो होइन।
कोदोमोताची गा कोते नि देते योकु आसुबु योनी नारु चाहिँ बच्चाहरू प्लेग्राउन्डमा गएर एकदम के छ त खेल्ने भयो भनेपछि एन्सर निबान हुनुपर्छ। नाचुनी कोते नो कियोन गा आगाते कोदोमोताची गा सोतोनी दे निको छ। समर सिजनमा त्यो प्लेग्राउन्डको तापक्रम बढेर बच्चाहरू बाहिर निस्कन चाहिँ सजिलै निस्किएन भने चाहिँ अब त्यो घाँसे मैदान भएपछि कम बढ्छ नि त। कोते नो चुची दाके देनाको खावैता सिबाफु म किन्जोनी तोबु योनी नारु चाहिँ अब प्लेग्राउन्डको माटो मात्र नभएर सुकेको घाँस पनि नजिकको वरिपरि उड्ने भयो भने। सिनपाइनी नात्ते तो हारुगा नानी चुइते सिनपाइनी नात्ता कान्छ। अब पिर परिरहेछ, के को बारेमा पिर परिरहेछ त? जिचुवा इमानो इएनो सेमाई निवामो सिवाफुनी सिते मिता कोतोगाहरू। मैले चाहिँ वास्तवमा मैले पनि घरको साँगुरो बगैँचामा पनि त्यो घाँसे मैदान चाहिँ दुबो भनौँ न, दुबो लगाउने कुरा गरेको थिएँ, लगाइ हेर्ने कुरा गरेको थिएँ भने होइन। दागा तर सुगुनी खारेते सीमा तर तत्कालै मरिहाल्यो भन्यो। आनानी हिरोइ कोते ओ शिवाफुनी सिते दाइजोबु नानो दारो चोत्तो सिनपाइनी नात्ते सिराबिते मिता। त्यस्तो ठुलो फराकिलो के छ त प्लेग्राउन्डमा सिबाफु त्यो अब दुबो अथवा घाँस चाहिँ ओके छ चलिरहेको छ, कसरी चलिरहेको होला चोत्तो सिन पनि नाते सिराबिते मलाई अलिकति पिर परेर के छ त मैले चेक गरी हेरेँ भने होइन। के को बारेमा पिर परेको त? चुचिनो कोते गा नाकुनारु कोतोगा योइ गा दोगा भन्छ। अब के छ त धुलोको अब त माटोको के छ त प्लेग्राउन्ड चाहिँ हट्यो नि त होइन, हटिहाल्यो भन्ने कुरो ठिक हो कि होइन भन्ने कुरो हो त होइन। कोते ओ शिवा पनि सुरु ऊ कि गा निहोन्दे हिरोगारु का दोका भन्छ। अब प्लेग्राउन्डलाई सिबाफु बनाउने क्रियाकलाप जापानमा फैलिन्छ कि फैलिँदैन भन्ने पनि होइन। वातासिनो इएनो निवानो सिबाफु ओ उमाकु सोदाते रारेरु कादोगा। अब आफ्नो घरको बगैँचाको सिबाफु चाहिँ राम्रोसँग हुर्किन्छ कि हुर्किँदैन भन्ने पिर भयो। हिरोइ कोतेनो सिबाफुगा उमाकु सुताचु कादोगा। अब ठुलो फराकिलो के छ त प्लेग्राउन्डको चाहिँ घाँसे मैदान राम्रोसँग फल्छ कि फल्दैन, त्यो उम्रिन्छ कि उम्रिँदैन आफ्नो त उसको त मरिहाल्यो नि त, त्यही भएर उसले चेक गरी हेऱ्यो होइन क्वेसनहरू। सिबाफुनो तोकुचुनी चुइते आतेरू मोनोवा दोरेका छन्। सिबाफु त्यो घाँसे मैदानको के छ त विशेषताको रूपमा मिल्ने कुरा चाहिँ कुन हो त भने के चाहिँ मिल्छ हेरौँ है। सिबाफुनी वा सोदाचु नो गा हायै चुरी तो ओसै सुरी गाएर। अब त्यो घाँसे मैदान बनाउनको लागि त्यो हुर्काउने चाहिँ छिटो प्रकार र ढिलो प्रकार हुन्छ अरे होइन, दुईवटा टाइपहरू हुन्छ। सो सिधै सोरेजोरे योइ टेन तो वारुइ टेन गाह्रो। त्यसरी के छ त एकअर्का विभिन्न के छ त राम्रो पोइन्ट र खराब पोइन्ट पनि हुन्छ। सोदाचु नोगा हाय सिउरैनो सिबाफुवा जिउताइगा वारुको नात्तेमो नाओरे यासुइगा नागाको नोबी सुगी नाइ योनी नान्दोमो किरानाकेरेमा नाराजु सेवा सुरु जिखानमो तो उखानेगा खागोहरू। के भनेपछि त अब के छ त हुर्काउन त्यसलाई त्यो घाँसलाई हुर्काउन के छ त सजिलै छिटै हुर्किने टाइपको चाहिँ घाँसे चाहिँ के छ त चाहिँ कन्डिसन चाहिँ वारुको नातेमा खराब भए तापनि सजिलै सुध्रिन्छ, त्यो मरे पनि फेरि उम्रिहाल्छ भन्न खोजेको। तर के छ त नागाको नोबिरु सुकी छ त त्यो छिटै लामो बढ्ने हुनको लागि चाहिँ कैयौँपटक नकाटी नआउनु पर्ने र त्यसको ख्याल गर्नलाई चाहिँ के छ त त्यसलाई मिलाउनको लागि पैसा पनि लाग्छ अरे। इप्पो भनेपछि अनदर ह्यान्ड, अब एउटा चाहिँ छिटोवालाको अनि अर्को कुरा गर्दाखेरि अब उसै सिउरै नोसिबाफुवा अब जो छिटो ढिलो उम्रिन्छ नि त्यो घाँस, त्यो सुरु जिखान त उखाने वा आमारे खागारा नाइगा के छ जिउताइगा वारुको नारु तो नाका नाका नावारो नाइ। अब के छ त सेवा र ख्याल गर्न र त्यसको ख्याल गर्न पैसा र समय कम लाग्छ, तर कन्डिसन खराब भयो भने चाहिँ सजिलै के छ त्यो अब सजिलै फेरि उम्रिँदैन भन्न खोजेको घाँस हो नि त। माता दोचिरानो सिउरुइनो सिबाफु म इचिने इक्खागेचु गुराई दारेमो फुमानाइ किखान ओ चुकुरी यासुमासेरु हिचुयोगा अरू त अझ के छ जुनसुकै प्रकारको घाँस भए तापनि घाँसे मैदान घाँस भए पनि एक वर्षमा एक महिना जति के छ त जुनसुकै पनि फुमानाइ जिखान ओचुकुरी चाहिँ नटेकेर नै अब जस्तो लगाएपछि नटेकेर त्यसलाई उमार्नुपर्छ।
अनि यासु मासेहरू हिचोगा त्यसलाई चाहिँ अब आराम दिनुपर्ने आवश्यक हुन्छ। सुनो आइदावा कोदोमा ताचिमो कोतेते आसुबुनो वा गामान सेना के त्यो बेलामा चाहिँ बच्चाहरूले पनि प्लेग्राउन्डमा खेल्नलाई धैर्य नगरी नहुनुपर्ने हुन्छ। शिवा तोको चाहिँ विशेषता के छ त? सुदाचुगा हाई सिउरी नो शिवाफुवा ज्यौताइगा वारुकुनारु त नावरी निकै हुर्काउन के छ त सजिलै हुर्किने के छ त सजिलै बढ्ने के छ त टाइपको के छ त घाँस चाहिँ कन्डिसन खराब भएपछि सजिलै सजिलै हुँदैन, फेरि त्यो बढ्दैन भने त्यसको मिलेन। सदाचुनो हाई सिउरी नो सेवा फुवा यासु मासेरु जे खानो चुकुरानाको चाहिँ म यही के छ त्यसलाई चाहिँ एकछिन त्यत्तिकै अब आराम दिने समय चाहिँ मा नबनाए पनि हुन्छ, त्यस्तो पनि होइन यो। सुदाचुनुगा ओसै सिउरी नो सेवा फुवा सेवा फु मिजिखाको किरो माइसुगा होइ। अब हुर्काउन त हुर्किन ढिलो हुने टाइपको घाँस चाहिँ के छ त घाँस चाहिँ छिटो काट्ने कैयौँ पटक के छ धेरै गर्नुपर्छ, त्यो चाहिँ के छ त छिटो हुर्किनेलाई हो नि त, ढिलो हुर्किनेलाई होइन। सोदाचुनोगा ओसै सिउरी नो सेवा फुवा सेवा सुरु के खान्तो उखानेगा आमारी खाकानाइ। ढिलो हुर्किनेलाई चाहिँ के छ त घाँसलाई चाहिँ ख्याल गर्न चाहिँ समय र पैसा त्यति लाग्दैन भन्ने कुरा चाहिँ सही हो। इएनो चिकाकुनी आरु सेउगाको नो सेवाफुको ते निचुइते वातासी वा इमा दो खानगाइते मासको। मेरो घरनिर भएको प्राथमिक विद्यालयको घाँसको मैदान, घाँसको प्लेग्राउन्डको बारेमा म अहिले मेरो आफ्नो आइडिया के छ, मेरो विचार के छ त भने शिवाफुनो कोतेगा सेको सीता गाको वा माछिने सुम हितो बितोने शिवाफुनो सेवा हो त्यसो तात्ते मरात्ते इरु कोतोका ओइ यो दाम। अब घाँस भएको प्लेग्राउन्ड भयो चाहिँ के छ सफलताको रूपमा के छ त स्कुल चाहिँ त्यसलाई घाँसे मैदान बनाउन सफल भएको स्कुल चाहिँ के छ त सहरमा बस्ने मान्छेहरूमा के छ त घाँसको सेवा चाहिँ त्यो गर्नमा चाहिँ हात के छ त सघाइ पाए भन्ने कुरो चाहिँ धेरै हुन्छ होइन। कि त पक्कै इएनो चिखाकुनो सेउगाको तेमो सेवा फुन सेवा सिते कुरो कुरेरू हितो ओ बोसु सिते इरु नि चिगाइनाइ। पक्कै पनि के छ त मेरो घरनिरको स्कुलमा पनि घाँसको ख्याल गर्ने गरिदिने मान्छेको चाहिँ मान्छे भर्ती अब मान्छे चाहिएको छ भन्ने कुरामा दुई मत नै छैन। कुदौँदा चाहिँ गेङ्किनी आसोबेरुको तेगा चुकुरेरू यो वातासीम क्योरेको देखि तारा तौमतिर भनेपछि त बच्चाहरू चाहिँ स्वस्थ रूपमा खेल्न सक्ने के छ त प्लेग्राउन्ड बनाउनको लागि मैले पनि सहकार्य गर्दा ठिक हुन्छ भनेर सोचेको छु। म चाहिन्छ नि त मान्छे अब घाँस सास काट्न कहिले काहीँ चाहिन्छ त्यो भन्नु। शिवाफुन सेवा सुरु नवा थाइहेन दा त उमो नदे चुचिनो कोते नि मोदसिते मराइदा हुन्छ। अब घाँसको सेवा गर्न चाहिँ गाह्रो हुन्छ सोचेर अब त्यसो माटोकै प्लेग्राउन्डमा रिटर्न गर्नुपर्छ भनेर सोचेको छु, त्यो छैन। त्यसपछि वातासी दाके दे शिवाफुन सेवा ओ सुरु नवा थाइहेन नानो दे क्योरेको सिते कुरेरो हितोको बसिसितै। मैले मात्र के छ सहकार्य घाँसको सेवा गर्न चाहिँ गाह्रो हुन्छ भनेर सहकार्य गर्ने मान्छे चाहिँ भर्ती गर्नुपर्छ भनेर सोचेँ, त्यो त होइन। शिवाफुनो सेवा सुरु नवा थाइहेन दातो उमो दे देखिरहेको वातासीमो तेचुदाई त सेवाको सेवा गर्न चाहिँ गाह्रो हुन्छ सोचेर सकेसम्म मैले पनि हेल्प गर्ने भने है। यो चाहिँ अलिकति यो चाहिँ हुनसक्छ है, यो मिल्छ जस्तो छ। अनि ओतोना दाके दे के छ शिवाफु हो सेवा सुरु नोवा थाइन नानो ते कोतोमो ताचिनीमा त्यो चोता त्यो भनेपछि वयस्कहरूले मात्रै सेवा गर्न घाँसको सेवा गर्न के छ त ख्याल गर्न चाहिँ गाह्रो हुनेकोले बच्चाहरूले पनि बाट पनि हेल्प पाउनु भनेपछि एन्सर सानो भन्ने हुने। ल के छ त टेबलवाला हेरौँ, टेबल क्वेसन के छ त किनी सान वा सेउगाको नो मुसुको तो इस्योने फुतारिते हाचेरी सुन आतो दे हितोरी दे मो हाचेरी ताई तो खानगाइदे इरु किसान वा किबोनी आउ मनमा दोरेका। किसानले चाहिँ सेउगाको नो मुसुकोसँग सँगै दौडिने र त्यसपछि चाहिँ एक्लै दस्नु, त्यसपछि चाहिँ एक्लै दौडिन चाहने भन्ने सोचिरहेको छ। चाहिँ किसानले चाहिँ आवेदन दिन मिल्ने चाहिँ कुन हो त? ए र बी अनि द हेर्नु त के छ त, कन्डिसन के छ त बच्चासँग सुरुमा दौडिन्छ, त्यसपछि के छ त एक्लै दौडिन्छ भनेको छ है। त अनि के छ त सिउमे टाइप भइहाल्यो, सानखादेखि मान्छे अब सुतातो यो टाइमको कुरा गरेको छ, यो र यो अहिले हेर्ने होइन, हामी दुइटा मात्रै हेर्ने हो। फुल म्याराथन के छ त को को के छ त को को चाहिँ इजो भन्यो, योभन्दा बढी सँगै चाहिएको छ नि हैन। 10 किलोमिटर के छ त कोकुसे इजो त फुल के त हाफ म्याराथन चाहिँ वयस्कहरूले गर्ने हो। 2 किलो चाहिँ के छ त स्योगाको र च्युगाकुसै हो हैन त। अनि ओयाको दे हासिरो ए बच्चा र आमासँग बच्चा र प्यारेन्ट्ससँगै हिँड्ने चाहिँ ए स्योगाको र एकजना र प्यारेन्ट्स एकजना। ओयाको बी हासरो चाहिँ 50 मिटर चाहिँ स्योगाको नि हायरु माएन कोदोमोतो भनेपछि के छ त कुनवाला यसको बच्चा अब स्योगाको हो नि त। भनेपछि एउटा के हुने भयो त ए नम्बर दौडिने भयो है। ए नम्बर दौडिने टाइम के छ त 9 बजे छ है, ख्याल गर्नुहोस् है। के भनेको छ त यहाँ भन्दाखेरि सुरुमा चाहिँ बच्चासँग दौडिन्छ, त्यसपछि के छ त एक्लै दौडिन्छ। एक्लै दौडिनेमा दुईवटा अप्सन छन् हेर्नु है, हाफ म्याराथन कि 10 किलोमिटर, हाफ म्याराथन कि 10 किलोमिटर। अब यो दुईवटा पत्ता लगाउनलाई हेर्नु टाइम हेर्नु। यदि आमा र बाउ बच्चासँग दौडिसकेपछि त्यो त बज्ने त 9 बज्यो, हाफ म्याराथन के छ त 8:30 बजी सुरु हुन्छ भनेपछि अब यो सुरु हुनुभन्दा यो अगाडि सुरु भइसकेछ भनेपछि हाफ म्याराथन त दौडिन सक्दैनन् एक्लै। भनेपछि 10 किलोमिटरको म्याराथन कति बजी सुरु हुन्छ त 1:30 बजेपछि 9 बजेपछि 1:30 बजे आउने हो। त्यही भएर के छ त एउटा चाहिँ ए नम्बरको दौडिने भए बच्चासँग, अर्को चाहिँ 10 किलोमिटरको म्याराथन दौडिने भए। के छ त ओयाको ए र हाफ म्याराथन मिलेन, ओयाको ए र यो चाहिँ 2 नम्बरको मिल्यो, हाफ म्याराथन मिल्दैन, यो दुईवटा मिल्दैन। यो दुईवटा मध्ये के छ त बी दौडिँदैन, ए र 10 किलोमिटर दौडिन्छ। यो भयो। अब अर्को क्वेसन हेरौँ। सिमाहारा सान वा 10 キロに参加しようと思っている。シマハラさんはクレジットカードを持っていないので、参加費をクレジットカードで払うことができない。ハラさんに可能は申し込む方法はどれか。 10 किलोमिटरमा भाग लिने सोचिरहेको छ। हारासानसँग क्रेडिट कार्ड छैन, क्रेडिट कार्ड पुरै आएन होइन। अनि सानकाशी क्रेडिट कार्ड हाराको कोतोका देखि नै होइन। भनेपछि हारासानले चाहिँ कसरी खानु भने चाहिँ पोसिबल के छ त एप्लाई गर्ने बेला भने है। मौसीकोमी सानकासिता सिहारे भने चाहिँ क्रेडिट कार्डबाट हुन्छ त हुँदैन होइन। युबिन क्योकुबाट हुनसक्छ भनेपछि युबिन क्योकुलाई हेरौँ के छ त के खान टाइम पिरियड के छ त इचिगाचु निजु सान्निची सुयोबिकारा निगाचु नानोका मुकुयोमीसम्म होइन। पाम्फुरेत्तु नो नाकानी आरु सितेनो योसी ओचुखाते सानखा हियो युबिन क्योकु दे फुरिकोमी मौसिकोन्दे कुदासाई। प्याम्पलेट भित्रमा भएको त्यो डिसाइड गरेको त्यो पेपर प्रयोग गरेर भाग लिने शुल्क युबिन क्योकुमा चाहिँ ट्रान्सफर गरेर आवेदन दिनुहोस्। पाम्फुरेत्तो वा वाखाबा सियाको यो भन्ने नगरपालिकामा वाखाबा सिनाइनो युबिन क्योकु वाखाबा सिनाइनो गाक्को नि आरो है। के छ त दिनु फोनबाट होइन, फोनबाट अथवा सानखा हिगा मुर्यो न मुर्यो भनेपछि मुर्यो त कुरै गरेको छैन है। पैसा दिने भने चाहिँ 2 नम्बरको कन्डिसन मात्रै हुन्छ। पढाउँ अप्सन इचिगाचु निजु सानिचिकारा निगाचु नानो खानो आइदानी युबिन के कुदे मौसीको भनेपछि 1/27 देखि 2/7 भनेको छ त। 1/23 2/7 भनेपछि यो हुनुपर्छ है एन्सर। पढौँ। इचिगाचु निजु सानिचिकारा निजु आइदानी देनुवादे मौसम फोनबाट मौसीको भनेको छैन। इचिगाचु निजु सानिचिकारा निगाचु यो टाइमै होइन होइन, यो मिलेन यो पनि। मारासोन ताइखाई तोजिचु त्यो दिनमा गर्नु भनेको छ त होइन, यो 2 दिनमा गर्नु भनेको छ। त्यही भएर एन्सर यो चाहिँ भन्नु है। ल यो भयो। मितेकुरेको आरिगातो गोजाइमासु। जा चुकिन।